वार भनेकै एआईमा छ होइन, मोर ओभर के भन्छ चाइना अनि युएसको मोर ओभर त्यसै छ। तर do you think नेपालले काहीँ न काहीँ केही गर्न सक्छ होला यसको लागि, or are we too far off to even think about it?
I don't think so. Nepal already पनि होइन, तपाईँले यसो हेर्नुभयो भने एक दुईवटा रिपोर्टहरू पनि आइरहेछन् त्यो आइसिटी सेक्टरमा होइन। अब हामी अलरेडी ल्यान्डलक्ड छौँ भनेपछि हामीलाई चाहिँ त्यो लजिस्टिक होइन, त्यो पेनिट्रेट गरेर त्यो हुन्छ नि त्यस्तो खालको गुडहरूमा चाहिँ हामीले कम्पिटिटिभनेस अचिभ गर्न अलिक गाह्रै हुन्छ। फेरि जियोग्राफीले गर्दा ठुलो ठुलो स्केलमा प्रडक्सन पनि गर्न गाह्रो छ। त त्यही भएर अब हामीले होइन कम्पिटिटिभनेस अचिभ गर्न सक्ने भने चाहिँ अब यस्तै आइसिटी सेक्टर जस्तो सेक्टर के जहाँ चाहिँ अब हामीले होइन जियोग्राफीले त्यति म्याटर गर्दैन होइन। र अनि यो आइसिटी भने त टेक्नोलोजिकल बेस्ड ट्रान्सफर भयो नि त होइन। अब हामीले त्यही भएर अलरेडी नेपालले चाहिँ यो बिजनेस प्रोसेस आउटसोर्सिङ होइन, यो सर्भिस सेक्टरमा आइसिटी रिलेटेड सर्भिस सेक्टरको एक्सपोर्ट अलरेडी गरिरहेको अवस्था छ। अब विभिन्न यो फिटाहरूमा पनि अब फरेन डिरेक्ट इन्भेस्टमेन्टमा पनि अब होइन आइसिटी सेक्टरलाई हो भने चाहिँ अब कति पनि लिमिट घटाइदिएछ नि त, जिरोमा झारेछ। र अलरेडी इन्टरनेसनल कम्पनीहरू नेपालमा काम गरिरहेको अवस्था छ नि त। यसलाई चाहिँ अझ स्केल अप गर्न सक्छौँ जस्तो लाग्छ होइन। अब ग्लोबल नोम्याड्सहरूलाई पनि स्पेस दियौँ हामीले। अब अलिअलि पोलिसी त्यो अस्ति उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको रिपोर्टमा पनि त्यो कुराहरू अलिकति रेकमेन्ड गरेका थियौँ होइन। अब क्रिएटिभ कुराहरू अलि ओपन अप गर्नु पऱ्यो। पोलिसीले चाहिँ अलिअलि इज गर्दै चाहिँ लगेको छ। अब चाहिँ अलिकति आफूलाई सेल पनि राम्ररी गर्नु पऱ्यो कि why we are a better destination भनेर होइन। अनि जहिले पनि यो फरेन डिरेक्ट इन्भेस्टर्सहरूले हेर्दा त नेपाललाई आइसोलेसनमा हेर्दैन नि त, they compare us with other neighbouring countries of Vietnam होइन, बङ्गलादेश, इन्डियासँग कम्पेयर गर्ला। अनि how are we different from them, what do we offer होइन, यी कुराहरू क्लियर भएर अनि कम्पनी रेजिस्ट्रेसनदेखि यी कुराहरूलाई इज गरेर कति कुराहरू डकुमेन्टेसनमा चाहिँ आइसकेका छन् कि त्यो वान विन्डो पोलिसीदेखि लिएर अब एफडिआईमा लिमिट हटाउनेदेखि धेरै आएको छन्। तर इम्प्लिमेन्टेसनमा चाहिँ अझ सिमलेस इम्प्लिमेन्टेसन चाहिँ भइसकेको अवस्था छैन होइन।
छैन।
ब्युरोक्रेटिक हर्डल्स अझ बाँकी छन्। अनि त्यो स्केयरसिटी मेन्टालिटी अझ छ के, अब हामी यो गर्न सक्छौँ, यो देशलाई पनि फाइदा छ भन्ने हिसाबले अलिकति हाम्रो ब्युरोक्रेटिक माइन्डसेट पनि चेन्ज भएको छैन। अब सबै सेक्टरमा अलिकति पुस्तान्तरण भएर युवाहरूलाई पनि अगाडि ल्याएर होइन, अनि ओपन माइन्डहरू होइन, अब त्यो अबन्डन्ट मेन्टालिटी हुनु पऱ्यो कि आउँछ दुई चारजना धनी हुन्छन् तर त्यसको सोसाइटीमा स्पिल ओभर इम्प्याक्ट हुन्छ, त्यसले will benefit every one भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। अब त्यो डिरेक्सनमा चाहिँ जानुपर्छ अलिकति चाहिँ। त्यो अस्तिको त्यो आन्दोलनको बेला पनि देखियो कि त्यो बिजनेस हाउसेसहरूलाई, सर्टेन इन्डिभिजुअल्सहरूलाई, सर्टेन स्कुल्सहरूलाई होइन, just because they were different they were targeted होइन, and they were successful because of their hard work होइन। तर सक्सेसफुल हुनु नै यहाँ चाहिँ एकदमै क्राइमै गरे जसरी पनि हेरियो नि त। अनि सर्टेन मान्छेहरू चाहिँ हो उनीहरू होइन अलिकति करप्ट थियो होला के थियो होला, तर धेरै मान्छे चाहिँ because they were doing well, because they were different, they were होइन।
Caught in the fire.
अनि अब त्यो चाहिँ हुनु भएन के, स्पिल ओभर इफेक्ट हुन्छ क्या। राम्रो स्कुल भयो भने ल एउटा ग्लोबल स्ट्यान्डर्डको एजुकेसन दिने स्कुल नेपालमा भयो भने त्यो युथले चाहिँ इन्टरनेसनल कनेक्सन गर्छ नि त नेक्स्ट टाइम, त्यसले देशलाई फाइदा हुन्छ नि त। ल आज त्यो हेर्न नसक्ला तर लङ रनमा त यसको राम्रो इम्प्याक्ट हुन्छ नि त। त्यही होइन, अब इन्डिया पढ्न जान्थ्यो, ब्याङ्कक पढ्न जान्थ्यो ती बच्चाहरू भने यहाँ नेपालमा बसेर पढिरहेछ नि त, त्यो मनी त देशमा फ्लो भइरहेछ होइन। अनि यस्तै इन्डस्ट्रियलिस्टहरूले के भयो, राम्रो गरे, एक दुईवटा ठुलो होटेल बनाए, राम्रो गरिरहेछन् भने उनीहरूलाई टार्गेट गर्नु पर्दैन नि त। अनि यो खालको यो मेन्टालिटी, यो स्केयरसिटी मेन्टालिटीबाट abundant mentality, when some people in the society prosper eventually it will has spill over effect होइन। यदि उनीहरूले केही रङ गरिरहेछन् भने राज्यले रेगुलेट गर्नु पर्यो होइन।
त्यो मान्छेले गएर घर जलाउने चाहिँ होइन। त्यो चाहिँ अलिकति मेन्टालिटीको करेक्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
ल हुनुपर्छ। मैले ग्लोबल स्केलमा अब हाम्रो डक्टर युवराज सङ्ग्रौलासँग पनि कुरा गरेको थिएँ मैले। उहाँको पनि एउटा के, उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ China is very much focused on its development होइन, it doesn't want war in any circumstances, बरु they would be happy to negotiate, but उनीहरूको डेभलपमेन्टमा असर पर्ने गरी China is not willing to do it होइन। America is moreover kind of it seems frustrated in terms of हुन्छ नि उनीहरूको डेभलपमेन्ट, बट उनीहरूको फोकस डेभलपमेन्टमा मात्रै होइन, उनीहरूको मोर फोकस्ड उनीहरूको वेपन्सहरूदेखि लिएर आएर हुन्छ नि त्यसमा पनि अलिकति बढी देख्यो, बेसेसहरू जुन चाहिँ उनीहरूले फन्ड्स गरेर आएको त्यसमा पनि देख्यो। अनि नेपालमा चाहिँ उहाँकोबाट के भन्यो भने अलिकति मोर अफ इन्फ्लुएन्स अफ इन्डियामा चाहिँ कसरी भयो भने India always wants Nepal to be के भन्छ हिन्दू अथवा मेबी इन्फ्लुएन्समा चाहिँ हिन्दू राष्ट्र होस् भन्ने चाहना चाहिँ गरिरहेको छ होइन। अब यत्रो हट पोलिटिक्समा, जियो पोलिटिक्समा नेपाललाई अलिकति if they step aside होइन, अनि only focus on their economy and their people, I think त्यहाँ चाहिँ बढी हुन्छ जस्तो लाग्छ कि। अनि अबको जुन चाहिँ 6 महिनामा let suppose एउटा हामीले सक्षम व्यक्ति चुज गर्ने हो भए he or she should have हुन्छ नि this in mind that how we as हुन्छ नि इकोनोमिकको स्ट्यान्ड पोइन्टमा पनि होइन, इकोनोमिक जियो पोलिटिकको स्ट्यान्ड पोइन्टमा चाहिँ कसरी अगाडि बढ्ने होइन, अनि how we do not get caught up in this mess जस्तो लाग्छ।
त्यही त, त्यो अघि मैले भने कि कहीँ पनि अब ब्ल्याङ्केट हिसाबले यही ठिक यही बेठिक भन्ने त हुँदैन।
हुँदैन,
हिस्टोरिकली हेर्दा ठिकै भन्नुभयो, चाइनाले चाहिँ त्यो धेरै वारहरूमा गएको त्यस्तो देखिँदैन, अलिकति पेसिफिस्ट टाइपकै छ उसको स्ट्यान्स होइन।
अँ अँ
र अहिले चाहिँ उसले एक्सचेन्ज अनि त्यो होइन विभिन्न खालको अब यो सिल्क रोड पहिलाको जुन थियो अब अहिले त्यसलाई रिभाइभ गरेर होइन बेल्ट एन्ड रोड त्योहरू ल्याएर त्यसरी आएको देखिन्छ। हो, ऊ चाहिँ अब अलिकति नेगोसिएसनमा गएर कुराकानी गर्ने हो भने होइन, त्यसो पनि हो, वारमा जाने स्ट्यान्स त्यति देखिँदैन।
छैन, अँ
अब युनाइटेड स्टेट्स या त्यो संसारको सबभन्दा ठुलो आर्म्स कम्पनीहरू होइन, त्यसमा पनि भएर पहिला चाहिँ अमेरिकामा रिसेसन भयो कि वारमा जाने अनि त्यो स्पेन्डिङले चाहिँ अनि इकोनोमी ब्याक टु नर्मल हुने भन्ने टाइपको देखिन्छ हिस्ट्री हेर्ने हो भने होइन। तर अब अमेरिकन्सहरू पनि अब या फ्यु पिपल, अनि त्यो चाहिँ अलिकति पोलिटिकल उसमा चाहिँ देखिन्छ क्या त्यो स्ट्यान्ड्सहरू त हामीले हेर्न सकिन्छ होइन, कति बेला कसरी वारमा गयो भन्ने कुराहरू के त्यो इकोनोमीसँग एकदमै टाइट छ। अनि त्यो वार स्पेन्डिङले चाहिँ इकोनोमी रिभाइभ हुने भन्ने टाइपको न्यारेटिभहरू पनि सुनिन्छ होइन। अब त्यो भन्दैमा अनि रिसोर्सको लागि वारहरू भए त अब संसारभरि देखिन्छ नै होइन। त्यो भन्दैमा पनि अब एउटा त्यो साइड अफ स्टोरी होला होइन, तर research and innovation, technological transformation, manufacturing त्यो एडभान्समेन्टमा त अमेरिकाबाट त संसारले सिकिरहेछ नि त, धेरै अरू धेरै राम्रो कुराहरू छ नि त होइन। भनेपछि त हामीले अमेरिकासँग सिक्नुपर्ने, उसबाट लिनुपर्ने फाइदाहरू भने त यी अरू खालका स्किल सेटहरू हुन् होइन। अनि त्यो चाहिँ अमेरिकाको त्यो साइड पनि छ, त्यही भएर त्यसलाई चाहिँ हामीले जस्ट वार साइडलाई मात्र किन उ गर्नु पऱ्यो होइन। अनि उसले आफ्नो इन्फ्लुएन्स त अफकोर्स इस्ट्याब्लिस गर्नु त चाहिहाल्छ। अब इन्डिया र चाइनाको बिचमा भए नेपालमा त अफकोर्स त्यो केही हुन्छ, तर हामीले लेभरेज गर्न सक्ने साइड भनेको चाहिँ अर्को साइड हुनु पऱ्यो, एजुकेसन होइन, टेक्नोलोजी, R&D होइन, इनोभेसनको कुराहरूमा चाहिँ कसरी अमेरिकाको साथ लिएर अगाडि बढ्न सकिन्छ होइन, कसरी। अनि एफडिआईहरू होइन, अहिलेसम्म एफडिआई धेरै भित्र्याउने देशमा अमेरिका स्टिल पनि नम्बर वानमा छ होइन। अनि भनेपछि अमेरिकन कम्पनीहरूलाई नेपालमा ल्याउन कसरी नेगोसिएट गर्ने होइन, त्यो कुराहरू सोच्नु पऱ्यो। अनि त्यसमा चाहिँ अब हामीले चाइनिज अहिलेसम्म एफडिआई धेरै भित्र्याउने देश रहेछ क्या, त्यसमा चाहिँ बरु अमेरिका र चाइनाको कम्पिटिसन गराउनु पऱ्यो, अमेरिकनहरूबाट पनि धेरै ल्याउन सक्नु पऱ्यो नेगोसिएट गरेर होइन। अनि यस्तो कुराहरूमा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि तपाईँले त्यो एउटा लिडरसिपको एउटा व्यक्ति भने जस्तो कुरा गर्नुभयो नि, मलाई चाहिँ अब हो लिडरसिप इम्प्याक्ट चाहिँ गर्छ होइन, तर वान एउटा सोल व्यक्ति भन्दा पनि धेरैवटा सानसानो लिडर कि इच इन्स्टिट्युसनमा एउटा ठुलो एउटा लिडर त चाहियो राष्ट्रको होइन।
व्यक्तिले चाहिँ
तर एउटा व्यक्तिलाई त्यो देवत्वकरण, त्यो गडलिफाई गर्ने भन्छ नि, त्यस्तो कल्चर भन्दा पनि तर सानसाना धेरै लिडर जन्माउनु पऱ्यो कि देशले, एकदमै डिसाइसिभ होइन। अहिले चाहिँ के देखिन्छ हाम्रो ब्युरोक्रेटिक सिस्टम, सरकारी उहरू चाहिँ एकदमै त्यो हुन्छ नि नोकरशाही प्रवृत्ति कि के भन्ला हाकिमले र म गरौँला भनेर कुरिएर बस्ने कि त्यो होइन नि त। एभ्री पर्सन आफ्नो लेभलमा डिसिजनहरू गर्नुपर्ने हुन्छ अनि प्रपर डिसिजन यत्तिकै गर्ने होइन होइन, एकदमै वरपरको मान्छे इन्फर्मड डिसिजनहरू गर्नु पऱ्यो, डिसाइसिभ हुनु पऱ्यो अनि अकाउन्टेबल हुनु पऱ्यो। लिइसकेको डिसिजनहरू मैले यो यो रिजनले गर्दाखेरि यो डिसिजन लिएँ भन्न सक्नु पऱ्यो, तर डिसाइसिभ हुनु पऱ्यो कि। त्यो इनडिसाइसिभनेस चाहिँ नेपालको एकदमै दुःखद कुरा जस्तो लाग्छ कि मलाई। ए हुन्छ नि के भन्ला र गरौँला होइन, हाकिमले के भन्ला हस् हजुर भन्ने टाइपको के एउटा कुरा आयो त होइन।
सेल्फ पिटी
अनि पोलिसीहरूमा पनि डिस्क्रेसनको रुम दिनु पऱ्यो डिसिजन मेकरहरूलाई। र अनि यदि उसले चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्टले ड्राइभ भएर डिसिजन लिएको रहेछ भने उसलाई चाहिँ अकाउन्टेबल पनि बनाउनु पऱ्यो, पनिस पनि गर्नु पऱ्यो। तर उसले गुड रिजनले गर्दा डिसिजन लिएको रहेछ भने उसलाई यतिकै अख्तियार लाउन चाहिँ भएन फेरि होइन। अनि त्यसमा चाहिँ अब यस्तो खालको चाहिँ हाम्रो गभर्नेन्स सिस्टम चाहिँ इम्प्रुभ हुँदै गयो भने चाहिँ मान्छे मोर अकाउन्टेबल हुन्छ र काम गरे अनुसारको पेमेन्ट पनि हुनु पऱ्यो क्या। फेरि त्यो अब यहाँ सचिव छ, सहसचिव छ, मुख्य सचिव छ, तर उसको सर्टेन स्ट्यान्डर्ड त हुन्छ नि त, लिभिङ स्ट्यान्डर्डदेखि होइन, गाडी चाहिएला, घरहरू चाहिएला, यो त राज्यले त इन्स्योर त गर्नु पऱ्यो नि त, त्यो अनुसारको तलबहरू त हुनु पऱ्यो नि त।
लिनु पर्यो।
अब ऊ जानु छ नेगोसिएसनमा इन्टरनेसनल कम्पनीहरूसँग, प्राइभेट सेक्टरसँग, अनि उसले त नेगोसिएटिङ पावर त उसलाई त कन्फिडेन्ट बनाउनु पऱ्यो नि, I have enough कि I am not gonna होइन sell myself for petty corruption भन्ने कन्फिडेन्स त हुनु पऱ्यो, दिनु पऱ्यो नि त होइन राज्यले कि।
हो हो।
अनि राम्रो पे पनि हुनु पऱ्यो ताकि मान्छेहरू सानतिनो कुरामा चाहिँ करप्ट भएर ननिस्किउन् कि। अनि त्यो चाहिँ मलाई एकदमै लाग्छ, लो पे पनि एउटा करप्सनको जड त हो नि। हाम्रो गभर्मेन्ट होइन ब्युरोक्राट्सहरूलाई इनफ पे गर्नुहोस् ताकि सानोतिनो कुरामा चाहिँ उहाँहरूले कम्प्रोमाइज गर्नु नपरोस् कि। त्यस्तै पे स्केल बढ्नु पऱ्यो होइन हाम्रो ओभरअल पनि, ताकि मान्छेहरूलाई पेटी कुराहरूमा फस्नु नपरोस्।